र भगवानसँग संवाद गर्न थाले। अब एउटा मान्छेको लागि भगवानसँग बोल्न पाउनु योभन्दा ठुलो सुखद कुरा केही होला? 3 वर्षको अभ्यास, केवल 3 वर्षको अभ्यासपछि यो गरिब केटो, यो कम पढेको केटो, एक दिन सारा संसारका मान्छेहरू उनलाई खोजी खोजी आउन थाले। सन् 1897 अप्रिल 17 बम्बईमा एउटा बच्चा जन्मिन्छ, हनुमान जयन्तीको बेला। त्यसकारण सानोमा उनको नाम मारुत राखियो। तर यो बच्चा ठुलो भएपछि विश्वले चिन्ने मान्छे भयो। यद्यपि उनी जन्मेका गरिब परिवारमा, तर उनको आध्यात्मिक प्यास, उनको आध्यात्मिक खोजले उनलाई एकजना गुरु समक्ष पुर्याइदिए। याद राख्नुहोस् यो कुरा। सिद्ध रामेश्वर भन्ने एकजना गुरु हुनुहुन्थ्यो त्यो बेला, र गुरुको सान्निध्यमा पुगे नि। र यो केटालाई गुरुले मन्त्र दीक्षाबाट दीक्षित गर्नुभयो र त्यसपछि तत्कालै उनले मन्त्र साधना, गुरु दीक्षामा पाएको मन्त्र साधना गर्न थाले। बिस्तार बिस्तारै उनको साधनाको लेभल चरण बढ्दै गयो, बढ्दै गयो र उनले साधनामा चित्रहरू देख्न थाले। याद राख्नुहोस् यो कुरा। हामीले यसबारे पतञ्जलिको योग सूत्रमा विशोकावा ज्योतिष्मती भन्ने सूत्र सुनेका थियौँ कि यस्तो प्रकाश उत्पत्ति हुन्छ, आँखा चिम्लेरै मैले झालालालालाल प्रकाश देखिरहेको हुन्छु, रङ्ग देखिरहेको हुन्छु र यो बेला मेरो मन सम्पूर्ण दुःखबाट, पीडाबाट, दर्दबाट मुक्त हुन्छ। हो, त्यसैलाई विशोकावा ज्योतिष्मती। यो लेभलमा पुग्यो भने आँखा चिम्लेर साधना गर्न साथ लाइटै लाइट, लाइटै लाइट, लाइटै लाइट देखिन्छ। तर यो लाइट यस्तो लाइट जुन लाइटमा जिन्दगी भरका दुःख एक क्षणमा समाप्त भयो। त्यस्तै उनलाई, यो केटालाई, यो मारुत भन्ने केटालाई, Can you imagine? अनि योभन्दा अगाडि उनले 101 गुरुहरू, ईश्वरहरू, भगवानहरू देख्न थाले। देख्न थाले मात्र होइन, उनीहरूसँग संवाद गर्न थाले। ध्यानमा भगवान आउन थाले, थरी थरीका भगवान, र भगवानसँग संवाद गर्न थाले। अब एउटा मान्छेको लागि भगवानसँग बोल्न पाउनु योभन्दा ठुलो सुखद कुरा केही होला? एकचोटि सोच्नुहोस् त। हाम्रा कतिपय गुरुहरूले म भगवानसँग कुरा गर्छु, भगवानसँग डाइरेक्ट मेरो लिङ्क छ भनेर भन्ने कथा कति सुन्छौँ, कति सुन्छौँ। फेरि पनि याद राख्नुहोस्, यो फेमस गुरुहरू मैले भगवानलाई भेटेँ र भगवानसँग मेरो कुरा हुन्छ डाइरेक्ट, यो मैले इन्डियाको कुरा गरेको होइन, नेपालको कुरा गरेको होइन, सारा संसारमा, इभन मुसलमानमा, इभन क्रिस्चियनिटीमा, इस्लाममा, जुदाइजममा 101 गुरुहरू छन् र ती 101 गुरुहरूले आफ्ना शिष्यहरूलाई सबभन्दा ठुलो कुरा भन्ने भनेकै के हुन्छ? मैले भगवानलाई भेटेँ, मैले भगवानसँग कुरा गरेँ र भगवानले मलाई यो आदेश दिनुभयो। अब उनीहरूले भेटेको डेफिनेटली ध्यानमा भेटेको, त्यसमा त शङ्कै छैन। अनि भगवानसँग कुरा गरेको डेफिनेटली कुरा गरेको, भगवानबाट जवाफ पाएको डेफिनेटली पाएको हो। चाहे त्यो इस्लामका धर्मगुरुको कुरा गरौँ, चाहे क्रिस्चियनिटीका धर्मगुरुको कुरा गरौँ, या हिन्दू धर्मका र आजका गुरुहरू पनि कति म त भगवानसँग डाइरेक्टै कुरा गर्छु भन्ने थुप्रै गुरुहरू छन्। र यो मारुत भन्ने केटाले सिद्ध रामेश्वर गुरुको प्रसाद स्वरूप यो लेभलमा उनी पुगे र अब उनलाई के चाहियो? उनी गरिब परिवारमा जन्मेको, दुखी परिवारमा जन्मेको, त्यसकारण भगवानसँग कुरा गर्न पाएपछि, भगवानलाई भेट्न पाएपछि, ज्योति प्रकट भइसकेपछि यो नै अन्तिम कुरा हो भन्ने उनलाई लागिरहेको थियो। यो सामान्यतया सबैलाई लाग्छ।
यो लेभलमा पुग्दा सबैलाई लाग्छ अब यहाँभन्दा माथि के चाहियो, भगवानकै साक्षात दर्शन भइसकेपछि चाहियो के? उनलाई पनि त्यही लागिरहेको थियो। अनि एक दिन गुरुलाई उनले आफ्नो अवस्था सुनाए, गुरुदेव हजुरको प्रसाद स्वरूप, कृपा स्वरूप म त भगवानसँग संवाद गर्नेमा पुगिसकेँ, आँखा चिम्लन पाउँदैन, मैले ज्योति देख्न थाल्छु। गुरुदेव धन्य धन्य, म धन्य भएँ। अनि गुरुले के भन्नुभयो भने, बाबु तिमी अझै धन्य भएको छैनौ। यो लेभलमा जीवनभरको दुःख मेटिन्छ, यसमा शङ्का छैन, पीडा मेटिन्छ, दर्द मेटिन्छ, शङ्का छैन। तर यो लेभलमा तिम्रो दुःख पो मेटियो, ज्ञान खोइ, दुःख पो मेटियो, ज्ञान खोइ, मुक्ति खोइ, इन्लाइटनमेन्ट खोइ। त्यसकारण बाबु साधना कालमा यो लेभल, यो चरण आउँछ, सबै सिन्सियर साधकहरूलाई आउँछ, इमान्दारपूर्वक साधना गर्नेहरूलाई यो लेभल आउँछ। तर भ्रम त्यहीँ, कति मान्छे यहीँबाट म गुरु भएँ भनेर उठिदिन्छन्, तिमीलाई पनि यही भ्रम भइरहेको छ। याद राख्नुहोस्, पतञ्जलीले यसलाई भ्रान्ति दर्शन भनेर अगाडि नै व्याख्या गरिसक्नु भएको छ। त्यसैले बाबु यो चरणबाट पर जानुपर्छ। अनि यो चरणबाट पर जाने कसरी त गुरुदेव? अबको साधना, अगाडिको साधना तिम्रो मन्त्र दीक्षाबाट सुरु भयो। तिमीले रङ्ग देख्यौ, सिन देख्यौ, दृश्य देख्यौ र तिमीले भगवान देख्यौ र भगवानसँग चर्चा गर्यौ, संवाद गर्यौ। यो स्थूल साधना हो, यो स्थूल, यो ग्रस साधना हो। यसले दुःख मेट्छ तर ज्ञान दिँदैन, मुक्ति दिँदैन, इनलाइटेन्ड बनाउँदैन। त्यसकारण अब सूक्ष्म साधनामा आऊ, अब सूक्ष्म साधनामा आऊ। पतञ्जलीले प्रयोग गर्नुभएको सूत्र यही हो कि सूक्ष्म साधनामा गएपछि बल्ल गएर अनि निर्विचार समाधि घट्छ। याद राख्नुहोस्, निर्विचार समाधि, सूक्ष्म विषयलाई अवलम्बन बनाऊ। के हुन् त यो सूक्ष्म विषय भनेको गुरुदेव? अनि गुरुले सिम्पल कुरा गर्नुभयो, धेरै सिम्पल कुरा। बाबु अब तिमीले मन्त्र जप्ने होइन, त्यसको फेज सक्यो, त्यसको काल सक्यो। किनकि त्यो मन्त्रको प्रभावले तिमीले भगवान भेट्यौ, मन्त्रको प्रभावले तिमीले ज्योति भेट्यौ, तर अब यसको काम सक्यो। अब यसलाई झुन्डेर बस्यौ भने तिमी यहीँ रोकिन्छौ। अबको तिम्रो साधना भनेको हरेक पल्ट तिमी जब मौनमा बस्छौ, शान्तिमा बस्छौ, म भन्ने शब्दमाथि केन्द्रित हुनु। यो म भन्ने शरीर होइन, यो म भन्ने विचार होइन, यो म भन्ने मेरो भावना पनि होइन, मेरो कल्पना पनि होइन, यो म भन्ने विशुद्ध आत्मतत्व हो। त्यसकारण अबको तिम्रो साधना बाबु म, म, म। यहाँ मैले इङ्ग्लिसमा पढेको कुरा भएकोले त्यहाँ प्रयोग भएको शब्द हो I am, I am. याद राख्नुहोस्, यति मात्रै I am. सिधै सुन्दा यो अहङ्कार हो कि जस्तो लाग्छ, म भनेको त अहङ्कार। सूक्ष्म फरक के त भने म भन्ने शब्दमा जोडिएर केही चिज आयो भने त्यो अहङ्कार बन्छ, जोडिएर आएन भने यो आत्मा बन्छ। फेरि पनि म भन्ने शब्दमा त्यसपछिका शब्द जोडियो भने यो अहङ्कार बन्छ, केही जोडिएन भने यो आत्मा बन्छ। उदाहरणको लागि म विकासानन्द, अब अहङ्कार सुरु भयो। म गुरु, अब अहङ्कार सुरु भयो। म एजुकेटेड मान्छे, अब अहङ्कार सुरु भयो। म नेपाली, अब अहङ्कार सुरु भयो। म हिन्दू, अब अहङ्कार सुरु भयो। म कसैको लोग्ने, कसैको स्वास्नी, कसैको छोरा, कसैको छोरी, म पछि त केही न केही त जोड्छु हामीहरू। यो सबै जोडानले तपाईँलाई अहङ्कारी बनाइदिन्छ र अहङ्कारले त दुःख अनिवार्य रूपमा। Can you imagine? त्यसकारण म हिन्दू, म बौद्ध, म नेपाली, म भारती, म लोग्ने, म स्वास्नी, यो त काम चलाउ शब्द हो। काम चलाउ, यसको कुनै अर्थ र अस्तित्व हुँदैन, तर काम चल्छ यसबाट समाजमा, संसारमा। त्यसकारण यो काम चलाउ शब्द हो। त्यो काम चलाउ शब्दलाई काम चलाउ भनेर मात्रै बुझ्नु, तर भित्रबाट अब शब्द उब्जिन्छ जब तिमीलाई गाह्रो पर्छ, अप्ठ्यारो पर्छ त्यो बेला पनि। र तिमी मौनमा बस्नु, शान्त भएर बस्नु, अब मन्त्र नजप्नु, भगवानको दर्शन नगर्नु, सिधै म मात्रै, म, त्यसपछि हटाइदेऊ सबै, म, त्यसपछि हटाइदेऊ सबै, हटाइदेऊ मतलब केही नजोड्नु, म, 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 किनकि ममा जे जोडे पनि तिमीलाई दुःख ल्याउँछ, तिमीलाई बन्धनमा ल्याउँछ। र म मात्रै, केवल म भयो भने यही क्षणमा, यही अवस्थामा सबै बन्धन समाप्त भयो। किनकि म त आत्मा हुँ। म हिन्दू भन्यो भने अब हिन्दूको सारा दुःख मेरो दुःख हुन्छ। म लोग्ने भन्यो भने श्रीमतीको परिवारको सारा दुःख मेरो भइदिन्छ। म स्वास्नी भनिदियो भने सबै परिवारको दुःख मेरो भइदिन्छ। म भारती, म अमेरिकन भइदियो भने सबै अमेरिकाको दुःख मेरो दुःख भइदिन्छ। हो होइन? किन मसँग जे जोडे पनि जसलाई जोडियो उनीहरूको सारा दुःख ममा खनिन्छ। म बिचरा, म कठै, मेरो हालत के होला? म त्यतिकै कमजोर मान्छे, म त्यतिकै क्षीणहीन मान्छे। अब मैले जहाँ जहाँ जोड्छु देशलाई, धर्मलाई, परिवारलाई, जहाँ जहाँ जोड्छु नि शब्द, जोड्न साथ उनीहरू सबैका दुःख पनि मेरो दुःख बनिदिन्छ। अनि म त चकनाचुर। अब म मुक्ति खोज्ने मान्छे मानसिक रोगी भएर बाँच्नुपर्छ। त्यसकारण यहाँनिर फेरि बुझ्नु, एकदम सरल सूत्र छ। योभन्दा सरल सूत्र मैले देखेकै छैन, बुझेकै छैन, पाएकै छैन भन्दा हुन्छ। म मात्रै, केवल म, चुपचाप बस्नु, म, केही नजोड्नु, म। अनि यो म भनेको आत्मा भनेर बुझ्नु, म, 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 म। Can you imagine? यो साधकले, यो मारुतिले यस्तै गर्दै गयो। 3 वर्षको अभ्यास, केवल 3 वर्षको अभ्यासपछि एक दिन यो मारुति निसर्गदत्त महाराजको रूपमा विश्वले चिन्न थाल्यो। Can you imagine it? यो गरिब केटो, यो कम पढेको केटो, एक दिन सारा संसारका मान्छेहरू उनलाई खोजी खोजी आउन थाले। Can you imagine it? एउटा सानो पसल थापेर बसेको मान्छे, गृहस्थ चलाएर बसेको सानो दुकान, बिडीको पसल, त्यो पनि बीडी बेच्ने पसल थापेर बस्ने यो केटा विश्वको गुरु भइदियो। किन भन्नाले तेस्रो वर्षमा उनलाई बोध भयो। के बोध भयो? सुन्नुहोस् यसलाई ध्यानपूर्वक। यो म म भन्दा भन्दै के बोध भयो? म हराएर गयो। यो नक्कली म, जसलाई हामी छाप दिन्छौँ नि, लोग्ने, स्वास्ने, नेपाली, भारती, बुद्धिमान, मूर्ख, गुरु, चेला, यो विभिन्न संज्ञा भएको म, त्यो हराएर गयो। अब केही छैन त्यो। जब त्यो म हरायो नि, त्यो म हरायो नि, त्यो हराएपछि उनलाई सिकाउने, उनलाई यो लेभलसम्म पुर्याउन बाटो देखाउने सिद्धेश्वर महाराज, त्यो पनि हरायो। किनकि म नै हराएपछि मैले भेट्ने सबै कुरा हराउँछ। याद राख्नुहोस्, यहाँ म छु र त मेरो स्वास्नी छ, म छु र त मेरो देश छ, म छु र त मेरो दर्द छ, म छु र त मेरो मूर्खता छ, म छु र त मेरो प्रब्लम छ। मलाई हटाउनु त अब के छ? मलाई हटाउनु त अब के छ? बस 3 वर्षपछि यो केटालाई म छैन भन्ने बोध भयो। स्मृति परिशुद्धौ, पतञ्जलिको सूत्र त्यही हो, हेर्नुहोस् है, स्मृति परिशुद्धौ। अब स्मृतिमा म भन्ने छैन, नभएपछि अब गुरु भन्ने पनि छैन, नभएपछि अब संसार भन्ने पनि छैन। किनकि म छु र त संसार छ, होइन र? म छु र त संसार छ। तपाईँ मस्त निद्रामा सुतेको बेलामा संसार बाँकी रहन्छ त्यहाँ? तपाईँ एनेस्थेसियामा बेहोस भएको बेलामा संसार बाँकी रहन्छ त्यहाँ?
केही पनि हुँदैन तपाईँको लागि। त्यसकारण म छु र त हजारौं प्रब्लम्सहरू छन्, म छु र त हजारौं लोभहरू छन्, म छु र त हजारौं दुःखहरू छन्, म छु र त हजारौं दर्दहरू छन्। जब यो म छैन र त गुरु पनि हुनुहुन्न र त संसार पनि छैन, केवल अनन्त शान्ति छ, केवल अनन्त आनन्द छ, अनन्त शान्ति छ, अनन्त शून्यता छ। याद राख्नुहोस्, कुनै पनि भाँडोलाई यसको पानीलाई फालिदिऊ, हावा भरिन्छ, हावालाई तानिदिनु, भ्याक्युम गरिदिनु, त्यसमा चारैतिर के उत्पत्ति हुन्छ? चुम्बक उत्पत्ति हुन्छ, चुम्बकीय शक्ति उत्पत्ति हुन्छ। हामीले बच्चा बेलामा पेनको बिर्को मुखमा तानेर जिब्रोमा अड्काएको सायद याद होला यहाँहरूलाई, तान्दा जिब्रोमा अड्किन्छ। किन भन्नाले अब त्यहाँ चुम्बकीय शक्ति जन्मिन्छ। जब म खाली हुन्छु नि, म केही पनि हुन्न, खाली हुन्छु, सारा दुनियाँले मलाई देख्न थाल्छ। जब मैले मलाई देख्दिनँ, दुनियाँले मलाई देख्छ। त्यसकारण यो बीडी बेच्ने केटा उनलाई गुरु बनाइदिए सबैले, किनकि शिष्य जन्मेपछि त गुरु जन्मिने हो। याद राख्नुहोस्। अनि कालान्तरमा दुनियाँले उनलाई कसरी चिने? निसर्गदत्त महाराजको रूपमा। अतः यहाँ बुझ्नै पर्ने कुरा के हो त भने, म त्यो आत्मा हो, अहंकार होइन। ममा केही जोडियो भने मात्रै अहंकार बन्छ। त्यसकारण यही साधनाको रूपमा तपाईँलाई गाह्रो पर्दा, अप्ठ्यारो पर्दा, उठ्दा बस्दा, फुर्सदमा, दुःखमा, दर्दमा यसलाई पनि अक्रिया योगको रूपमा प्रयोग गर्न सकिन्छ। म त्यसमा केही नजोड्नु, किनकि जोड्यो कि समस्या, छुट्यो कि मुक्ति। ममा केही जोड्यो, म हिन्दू, म बौद्ध, म लोग्ने, म स्वास्नी, जे जोडे पनि त्यो बन्धन त्यहाँबाट बाहिर आयो भने तत्काल मुक्तिको बोध हुन्छ तपाईँलाई, अस्थायी मुक्तिको बोध। तर एउटा कालमा गएर त्यही स्थायी मुक्ति बनिदिन्छ। Can you imagine it? त्यसपछि त तपाईँ भन्नेको नै ज्ञान हो, तपाईँ भनेको नै मुक्ति हो। अब आजसम्म तपाईँले दुनियाँलाई खोज्नुभयो, लोग्नेलाई, स्वास्नीलाई, छोरालाई, छोरीलाई हो, अरूलाई, हाकिमलाई, सबैलाई खोज्नुभयो। जब तपाईँ खाली हुनुहुन्छ, then you are the only power, you are only attraction. सारा संसारले तपाईँलाई खोज्नेछ। त्यो दिन छिट्टै आओस्। यहाँ सबैको कल्याण।